हेलो नमस्कार साथीहरू, स्वागत छ मेरो डे 37 मिनी भ्लगमा। यो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ मामु छोरी भनेर हेर्नको देख्नको लागि चाहिँ हजुरहरूले पुरा भिडियो स्किप नगरिकन हेर्नुपर्दछ। आज चाहिँ म नानीलाई स्कुलबाट आइसके पछाडि के के बनाएर खाइसकेँ चटपटे, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि नानी पनि स्कुलबाट आइन्। नानी स्कुलबाट आइसके पछाडि भित्र चाहिँ मैले अन्डा बसालेकी थिएँ। अन्डा चाहिँ फर्स्ट टाइम होला कि मैले चाहिँ थाहा नपाएर कालो दिउरी भएछ है। अनि छड्केर हेर्नु न, यो हरिबिचोक भएको छ, दुइटा अन्डा पुरै यताउति भएको रहेछ। अनि म चाहिँ छिटो छिटो नानीलाई रेडी गराएर म चाहिँ लागेँ बुटोलतर्फ। अनि म चोकमा गएर गाडी कुर्दैछु, देख्न सक्नुहुन्छ। मेरो छोरीले गाडी नै आएन भनिरहेकी छिन्, त्यसै क्रममा गाडी पनि आउँछ। अनि त्यस पछाडि हामी चाहिँ लाग्यौँ बुटोलतर्फ। बुटोल पुगिसके पछाडि हामी भने मिलन चोक झरेर फर्केर लिएर फेरि लाग्यौँ डिङ्गानगरतर्फ। दिदीको घर पनि पुग्यौँ। अनि मैले चाहिँ एकछिन बसेँ, रमाइलो गऱ्यौँ। अनि मैले चाहिँ नास्ता बनाएँ, म्याक्रोनी अनि चाउचाउ, पिरो चाउचाउ हालेर मजाले नास्ता बनाएँ। नास्ता चाहिँ यस्तो देखिएको थियो, देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ खायौँ, दिदीले मैले नानीले चाहिँ खायौँ। भान्जा भान्जी चाहिँ हुनुहुन्थेन, अनि उहाँहरूलाई नि राखिदियौँ। अनि त्यस लगत्तै हामी चाहिँ एकछिन बस्यौँ, त्यहीँ खायौँ। अनि साँझ पख हामी चाहिँ निस्क्यौँ माथितिर। अनि म चाहिँ यहाँबाट निस्किँदैछु, भान्जा आउनुभयो र मलाई पनि छोडिदिन माथिसम्म लाग्नुभयो, बुर्की चोकसम्म मलाई पनि छोड्नुभयो। हामी चाहिँ यहाँबाट हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। अनि त्यस लगत्तै हामी कहाँ जाँदैछौँ त भनेर देख्नको लागि हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतर्फ। हामीलाई चाहिँ एक ठाउँमा जानु थियो, म त्यहाँ पनि पुगिसकेँ। अनि म लागेँ, त्यहाँबाट निस्किएँ। निस्किसके पछाडि मेरो छोरीलाई लिएर म चाहिँ अब रात परिसकेको थियो, 7 बजे, 7 बजेर पनि कति मिनट गइसकेको थियो क्या। अनि कुर्दा कुर्दा गाडी कुर्दा कुर्दा छोरीको हालत चाहिँ यस्तो छ, गाडी चाहिँ आउँदै आएन, लास्ट गाडी छ भन्ने सुनेको थिएँ। लास्ट गाडी चाहिँ आउँदा 7:30 8 बज्छ नि त। अनि त्यस पछाडि फाइनल्ली गाडी पनि आउँछ अनि रात पनि पर्छ। अनि हामी धन्न सिट भेटाएर एउटा दुइटा सिट खाली थियो र हामी चाहिँ बसेर हामी चाहिँ लाग्यौँ। अनि त्यति क्रममा केरा आउँछ, अनि केरा खाने भन्छन् र छोरीले मैले केरा पनि किनिदिएँ। यो रहेको छ पुष्पलाल पार्क। अनि हामी हेर्नु न गाडीमा बसेको हालत यस्तो छ लास्ट गाडीको। मेरो छोरीले गर्मी भयो भनेर हत्ताइरहेकी छिन् जालमा बस्दा पनि। अनि हामी यस्तै हुँदै अब लास्ट गाडी यस्तै त हो, चौडा गरेर फेरि कति रोकेर इट्टा खाँचे जस्तो खाँचेर लिएर आउँछ, हेर्नु न नानीको पसिना। अनि हामी शीतलनगर आइपुग्यौँ, लास्टै पानी आएको थियो। यो चाहिँ धेरै पहिलाकै हो भिडियो, 2 हप्ता पहिलाको। अनि यो केरा चाहिँ मैले ल्याएकी थिएँ भनेको थिएँ नि त, देखाउन नभ्याए पनि मैले केरा ल्याएर आएकी थिएँ। अनि त्यस लगत्तै हामी चाहिँ घर आयौँ। घर आइसके पछाडि मैले चाहिँ कुखुराले अन्डा पारेको रहेछ, त्यो ल्याएर फ्रिजमा राख्दैछु। अनि हामीले के पकाल्छौँ अनि खानासाना खाएर हामी चाहिँ सुत्छौँ। आजको आउँदाखेरि चाहिँ 9:30 10 बज्न लागिसकेको थियो, लास्ट गाडी भएको भएर। ओके, बाई बाई एभ्रिवान, आजको मिनी भ्लग चाहिँ यति नै, भेटौँला अर्को मिनी भ्लग।